तपाईहरुले पहिला च्याटजिपिटी खोल्नु पर्यो। च्याटजिपिटी खोलिसकेपछि यहाँ तपाईहरुले चाहिँ एउटा यस्तो इन्टरफेसहरू देख्न सक्नुहुन्छ है। र त्यो इन्टरफेसहरू अलि बढी इम्पोर्टेन्ट छ, कुन चिजले के काम गर्छ भन्ने कुराहरू चाहिँ थाहा हुनु पर्यो। त्यसको लागि अब न्यू च्याट हामीले नयाँ च्याटिङको लागि युज गर्न सक्छौँ। प्लस हामीसँग सर्च है, सर्चिङ फिचर्सहरू छ। लाइब्रेरीमा तपाईँले जानुभयो भने तपाईँले आफूले के कुराहरू दिनुभएको छ, के कुराहरू जेनेरेट गर्नुभएको छ भने त्यो सबै हाम्रो लाइब्रेरीमा आएर बस्छ। इमेजेसहरू, फाइल्सहरू तपाईँहरूले जेनेरेट गर्नुभएको के कुराहरू छ त्यो सबै कुराहरू यहाँ आएर बस्ने गर्छ। प्रोजेक्ट्स, तपाईँहरूले यदि साथीहरूसित बसेर होइन, आफ्नो कलिगहरूसित बसेर चाहिँ केही कुराहरू क्रिएट गर्नुभएको छ, सेयर गर्न चाहनुहुन्छ भने चाहिँ त्यो यहाँ प्रोजेक्टबाट सम्भव छ, न्यूमा जानुहोस्, त्यसबाट क्रिएट गर्न सक्नुहुन्छ। र अब इम्पोर्टेन्ट यहाँ प्लगइन्स भन्ने सेक्सन छ है। र यो च्याटजिपिटीको यो नयाँ अपडेटमा प्लगइन्स भन्ने जुन फिचर्स र जिपिटिएसको फिचर्स जुन आयो त्यसले चाहिँ च्याटजिपिटीलाई एकदम धेरै नै पावरफुल टुल बनाएको छ। पहिला चाहिँ यसलाई चाहिँ अलिकति लेस नै गर्थेँ मैले रेट गर्ने कुरामा चाहिँ है, तर यो प्लगइन्सहरूको प्लस सँगसँगै आएर चाहिँ अटोमेटेड बनाउने कुराहरूमा चाहिँ च्याटजिपिटी एकदम धेरै इम्पोर्टेन्ट छ। र यहाँ गएर प्लगइन्समा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ डेटा एनालाइटिक्स, गिटहबदेखि लिएर गुगल ड्राइभ एक्सेस सबै कुराहरूलाई चाहिँ यसले के गर्न सक्छ, अपडेट गराउन सक्छ। च्याटजिपिटीको थ्रु हामीले चाहिँ काम गराउन सक्छौँ है। र म तपाईँहरूलाई इम्पोर्टेन्ट दुईवटा प्लगइन्सहरू जुन अलिकति एज अ टिचर है तपाईँहरूलाई बढी इम्पोर्टेन्ट हुनसक्छ, र त्यो चाहिँ के के हो भन्दा चाहिँ एउटा क्यानभा छ, एउटा गामा। प्रेजेन्टेसनको लागि चाहिँ तपाईँले गामा युज गर्नुहुन्छ होइन भने क्यानभा चाहिँ तपाईँहरूले के को लागि युज गर्नुहुन्छ, डिजाइनिङको लागि युज गर्नुहुन्छ। अब के गर्नु पर्यो त भन्दा पहिला तपाईँ प्लगइन्सभित्र गइसकेपछि क्यानभामा जानुहोस् अनि क्यानभालाई चाहिँ के गर्नुहोस्, इन्स्टल प्लगइन गर्नुहोस् है। तपाईँले क्यानभालाई इन्स्टल गरिसकेपछि ओके इन्स्टल हुँदैछ, यसलाई साइन इन विथ क्यानभा गर्नुहोस्। साइन इन विथ क्यानभा गरिसकेपछि तपाईँ क्यानभामा कनेक्ट हुनुहुन्छ है, अलाउ गरिदिनुहोस्। र यति गरेपछि तपाईँ चाहिँ सिधै रिडाइरेक्ट हुनुहुन्छ च्याटजिपिटीमा। र यो गर्नुभयो भने चाहिँ तपाईँको क्यानभाको प्लगइन चाहिँ तपाईँको च्याटजिपिटीमा के भइसकेको छ, सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। ओके, अनि त्यसरी नै हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ओके, अब त्यही प्लगइन सेक्सनमा जाउँ। प्लगइन सेक्सनबाट चाहिँ हामीले अब गामा, जुन गामा एआई छ यसलाई पनि, यसको प्लगइन्सलाई पनि के गरौँ, इन्स्टल गरौँ है। त्यसरी नै साइन इन विथ गामा गर्नुहोस् अनि त्यहाँ गएर तपाईँको गामाको एप्लिकेसन खुल्छ। यहाँ गएर अब तपाईँलाई के गर्न मन लाग्छ, मैले कन्टिन्यू विथ गुगल गरेँ है। तपाईँहरूले नै यसरी नै गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको आइडी चाहिँ तपाईँहरूले आफ्नो पर्सनल आइडी युज नगरिकन अलि है डिफ्रेन्ट यस्तै वेबसाइट्सहरूको लागि मात्र युज गर्ने आइडी युज गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ है। र सकेसम्म चाहिँ आफ्नो पर्सनल जुन जिमेल छ त्यसलाई चाहिँ युज नगर्नु होला है। ल, अब हामीले यहाँ दुईटा कुरा इन्स्टल गरिसकेका छौँ, तपाईँहरूले प्लगइन्समा देख्न सक्नुहुन्छ है। एउटा गामा र एउटा क्यानभा, यो दुईटा प्लगइन्सहरू हामीले इन्स्टल गरिसकेका छौँ। अब गर्ने के भन्दा हामी सबैभन्दा सुरुमा प्लगइन्समा जाउँ है। ओके, प्लगइन्समा गएर यहाँ गएर क्यानभा चुज गरौँ, बुझ्नुभयो। क्यानभामा गएर ट्राई इन च्याटमा जाउँ अनि यहाँ दिएको एउटा केही अब आफूलाई मन परेको डिजाइन कुनै एउटा डिजाइन दियो अथवा तपाईँले जे पनि दिन सक्नुहुन्छ। अहिले मैले सपोज के दिएँ भन्दाखेरि create a image of a man and dog standing with text, ठिक छ, with text wild, standing with नराखौँ, इन्क्लुड राखौँ है त, इन्क्लुड टेक्स्ट वाइल्ड भनेर राखेँ अनि यसलाई मैले इन्टर हान्छु। ओके, इन्टर हान्ने बित्तिकै यसले चाहिँ यहाँ हामीलाई दिएछ small detail, what type of design do you want होइन। ओके, यसले दिएको प्रम्प्टलाई हामीले के गरौँ भन्दाखेरि कपी गरौँ है त। यसलाई के गरौँ, कपी गरौँ। कपी गरेर चाहिँ हामीले केमा जाउँ, क्यानभामै जाउँ होइन, धेरै किन उ गर्नु परेर, ठिक छ। त्यही कपी गरौँ, प्लगइन्समा जाउँ, क्यानभामा जाउँ होइन, क्यानभामा ट्राई इन च्याटमा जाउँ, यहाँ गएर सेम प्रम्प्टलाई के गरिदिउँ, पेस्ट गरिदिउँ अनि हेरौँ। अब यसले एउटा डिजाइन दिँदैछ, हेर्नुहोस् है तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ क्यानभाको डिजाइन दिँदैछ। ल हेर्नुहोस्, यसले यहाँ चारवटा इमेज जेनेरेट गरिदिएको छ। अब मैले के गर्नु मन लाग्यो, यसलाई क्लिक गरेँ है। अब मलाई यो वाइल्ड अलिकति चेन्ज गर्नु मन लाग्यो, डगहरू अलिकति मुभ गर्नु मन लाग्यो, यताउता गर्नु, ओपन इन क्यानभा गर्छु। ओपन इन क्यानभा गरिसकेपछि यसले क्यानभा एप्लिकेसन खोल्छ विथ that design. त्यो डिमाइजलाई ओके, त्यो डिजाइनलाई इन्क्लुड गरेर चाहिँ यसले के गर्छ, क्यानभा एप्लिकेसन खोल्छ है। ओके, अब क्यानभा एप्लिकेसन खुलिसकेपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यो डिजाइनमा जति पनि कुराहरू युज भएको छ त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, मुभ गराउन सक्छौँ। यहाँ भएको अब्जेक्टहरूलाई के गर्न सक्छौँ, मुभ गर्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ वाइल्डलाई मैले मुभ गराउन सकेँ, वाइल्डको कलरलाई चेन्ज गरिदिउँ है, अलिकति डिफ्रेन्ट कलर दिउँ।
कस्तो राख्दियो, वाइट कलर राखिदियो यसलाई होइन। मान्छेलाई यतापट्टि राखिदियो, कुकुरलाई यतापट्टि राखिदियो होइन, जता पनि राख्न सकियो है। हो यसरी। अथवा हामीलाई यहाँ केही कुराहरू एड गर्न पनि सकियो। टेक्स्ट हेडिङ राखिदिएँ मैले सपोज एउटा होइन, XYZ भनेर एउटा के राखिदिएँ, हेडिङ राखिदिएँ, बुझ्नुभयो? हरेक कुराहरू गर्न सकियो। यसरी चाहिँ तपाईँहरूले क्यानभा प्लगइनको युज गरेर है च्याट जिपिटीमा एउटा एडिटेबल डिजाइन के गर्न सक्नुहुन्छ, तयार गर्न सक्नुहुन्छ। यो एउटा बेस्ट फिचर हो, मलाई एकदम मनपर्छ यो फिचर चाहिँ। ओके, अब हामी जाउँ नेक्स्ट। यो त भयो क्यानभाको ए, हामीसँग अर्को पनि छ नि एउटा है, न्यू च्याटमा जाउँ त। ओके, के गरौँ भन्दा प्लगइन्समा जाउँ, प्लगइन्समा गएर गामामा जाउँ, गामामा गएर चाहिँ ट्राई इन च्याटमा जाउँ, यहाँ गएर okay, create 10 slides presentation on the topic latest technology, okay, include artificial intelligence, INTE intelligence, अनि virtual reality, cloud computing, IoT, Internet of Things, e-governance राखौँ है, NANC e-governance। Okay, slides should be modern in design, स्लाइडको design modern हुनु पर्यो र युज गरौँ है त, use images and icons must and less text should be animated हुनु पर्यो है त। यति लेखेर मैले के दिएँ, यसलाई प्रम्प्ट दिएँ। यो प्रम्प्ट दिइसकेपछि हेरौँ, यसले चाहिँ यहाँ running, okay, receive app response भनेर आएको छ। यसले एउटा प्रेजेन्टेसन तयार गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर त कस्तो प्रेजेन्टेसन जेनेरेट गर्छ है त यसले। अब मलाई कहिलेकाहीँ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एकदम छिटो केही प्रेजेन्टेसनहरू तयार गर्नुपर्छ होइन, यताउता गर्नु पऱ्यो भने चाहिँ मैले I use this application होइन, I use this plugin. Gamma त मैले अलि अगाडिदेखि नै युज गर्थेँ भने प्लगइनको रूपमा चाहिँ च्याट जिपिटीमा चाहिँ हामीले धेरै कुराहरू युज गर्न सकिन्छ। Chat GPT as an AI टुलको रूपमा पनि यसलाई इन्टिग्रेट गरेर गामाबाट अलिकति बेटर प्रेजेन्टेसन स्टाइल गराउन सकिन्छ होइन। त्यही भएर चाहिँ मलाई अलिकति बढी मनपर्छ यो गामा। ओके, हेरौँ कस्तो खाले प्रेजेन्टेसन जेनेरेट गर्छ है त यसले। ओके, लोड हुँदैछ। ल, र देख्न सक्नुहुन्छ हाम्रो प्रेजेन्टेसन तयार भएको छ। यसलाई हेर्नको लागि चाहिँ हामीले यहाँबाट एडिटिङ गामामा गयो नि भयो। हामीले चाहिँ अर्को के गर्न सक्छौँ, यहाँ गामा एप्लिकेसनको हामीलाई लिङ्क दिएछ, यो लिङ्कमा क्लिक गरेर हामीले ओपन लिङ्कमा गएर पनि हामीले के गर्न सक्छौँ, यो एप्लिकेसनबाट हामीले प्रेजेन्टेसन हेर्न पनि सक्छौँ, प्रेजेन्ट पनि गर्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है कस्तो मजाको प्रेजेन्टेसन आइरहेको छ, इमेजेस भएको है, टेक्नोलोजी बेस्ड एकदम मोडर्न स्टाइलको प्रेजेन्टेसन आएको छ। तपाईँहरूले यहाँ स्लाइड्सहरू पनि देख्न सक्नुहुन्छ होइन। ओके, ल हेर्नुहोस् त कस्तो मजाको प्रेजेन्टेसन आयो नि होइन। ल यसलाई एकचोटि प्रेजेन्ट गराएर हेरौँ है त कस्तो देखिन्छ यो। ओके, ल हेर्नुहोस् त एनिमेसन है, artificial intelligence, machine learning, neural network, generative AI, virtual reality, त्यस पछाडि क्लाउड कम्प्युटिङ होइन, SaaS as a service, okay, स्यासको infrastructure as a service, platform as a service, software as a service, धेरै कुराहरू दिइरहेको छ। इन्टरनेट अफ थिङ्सको पनि हेर्नु त कस्तो मजाले यहाँ फिगर बनाएर दिइरहेको छ। ई गभर्नेन्सको पनि digital services, open data, secure identity है। ल ठिक छ, राम्रो प्रेजेन्टेसन बनाएर दिइरहेको छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होइन। एप्लिकेसनहरू, फ्युचर ट्रेन्ड्स, thank you. हेर्नुहोस् यसरी तपाईँहरूले एउटा एकदम बेटर प्रेजेन्टेसन छोटो समयमा के गर्न सक्नुहुन्छ, गामा प्लगइनको थ्रु बनाउन सक्नुहुन्छ है। र यो त भयो दुईवटा प्लगइन अलिकति बढी इम्पोर्टेन्ट प्लगइन रहेको छ, त्यही भएर मैले तपाईँहरूलाई देखाइदिरहेको हो है। अब अर्को च्याट जिपिटीको इम्पोर्टेन्ट फिचरको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ के छ त भन्दाखेरि हामीले यहाँ गएर स्ल्यास जिपिटिएसमा तपाईँहरूले धेरै कुराहरू देख्न सक्नुहुन्छ। जिपिटिएसमा गएर तपाईँले हेर्नुभयो भने यहाँ भिडियो जेनेरेटर पनि छ है। अब यो भिडियो जेनेरेटरको लागि चाहिँ अलिकति पैसा लाग्छ होइन, सोराको युज भएको छ है, अलिकति पैसा तिर्नुपर्छ, यो लिमिटेड हुन सक्दैन। यो अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोग्रामिङको लागि हामीसँग डिफ्रेन्ट टुल्सहरू छ, डेल इमेजेसको लागि होइन हामीसँग डिफ्रेन्ट टुल्सहरू छ। तपाईँहरूले देख्नुहुन्छ लोगो जेनेरेटर होइन, ओके लोगो जेनेरेटर यहाँ एउटा रहेछ। ओके लोगो बनाऊँ है त। ओके के गरौँ, स्टार्ट च्याटमा जाउँ, क्रिएट CRAT create, Logo for my YouTube channel Sajilo Logic. It is a educational YouTube channel that provides knowledge about NEB computer science, BACHLR, bachelor level computer IT related topic solutions, हैन। ओके, हेरौँ है त। यति लेखेर दिएँ मैले, कस्तो खाले लोगो जेनेरेट गर्छ त नि, इमेज जेनेरेट हुँदैछ। Let's see, wait गरौँ एकछिन है। स्केचिङ आउट भने चाहिँ क्रिएटिङ इमेज भनिरहेछ। हेरौँ, एकछिन वेट गरौँ कस्तो खाले इमेज जेनेरेट गर्छ। ओके, ल ल हेर्नुहोस् त, लोगो जेनेरेट भइसकेको छ। कस्तो मजाको लोगो दियो नि यसले है। ल हेर्नुहोस्, सजिलो लजिक, लर्न it easily, होइन। युट्युब रियाक्टको दिएछ होइन, अलिकति टेक बेस्ड दिएछ, पछाडि सर्किटको जस्तो दिएछ, ठिक छ। यसरी तपाईँहरूले जिपिटिएसमा गएर जिपिटिएसको त्यो लोगोलाई युज गरेर पनि के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ होइन। यहाँ धेरै कुराहरू छन् है। अझै तपाईँलाई जिपिटिएसमै जाउँ न होइन, जिपिटिएसमा गएर तपाईँहरूले चाहिँ यहाँ अझै अरू पनि टुल्सहरू धेरै छन् है, त्यति मात्र होइन धेरै टुल्सहरू छन्। यो हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। सङ मेकर पनि छ है। ओके, यो भयो टुल्सहरूको बारेमा अलिकति डिस्क्रिप्सन छ। तपाईँहरूलाई यदि अर्को नयाँ फिचर होइन, अलिकति बेटर फिचर है तपाईँहरूलाई के पनि छ भन्दाखेरि हामीले चाहिँ भिजुअलाइज गर्न सक्छौँ। स्ल्यास BISUALIZ visualise लेखेर how, okay, यो सबैले हान्ने प्रम्प्ट है, फोटो SYNTHS synthesis works. यो किन सबैले हान्ने प्रम्प्ट भन्दाखेरि यसलाई हान्ने बित्तिकै हेर्नुहोस् है कस्तो आउँछ। ओके, ल हेर्नुहोस् त, भिजुअलाइज भनेर हामीले यो कमान्ड दिएको है, भिजुअलाइज भनेर हामीले चाहिँ एउटा प्रम्प्ट दियौँ, how photosynthesis work भनेर दियौँ भने यसले एउटा इन्टरेक्टिभ, तपाईँ देख्न सक्नुहुन्छ, एउटा इन्टरेक्टिभ भिजुअल प्रोभाइड गर्दैछ कि होइन, यसमा इन्टरेक्सन गर्न सक्ने तरिकाको है। यो सबैमा काम हुँदैन है। फेरि भिजुअलाइज भनेर चाहिँ तपाईँलाई स्पेसल्ली केही कुराहरूमा मात्रै काम लाग्छ होइन। अब यसकै कमान्ड भिजुअलाइज कहाँ कहाँ युज हुन्छ भनेर जस्तै मैले मानौँ के गरेँ भन्दा यसलाई चाहिँ भिजुअलाइज भनेर how internet works भनेर हानिदिएँ भने चाहिँ यसले फेरि त्यस्तो इन्टरेक्टिभ कुरा दिँदैन है। यो हेर्नुहोस् त, तपाईँले आस्की डायग्राम दिइरहेको छ, यसले त्यस्तो इन्टरेक्टिभ डायग्राम दिँदैन। किन भन्दाखेरि त्यो भिजुअलाइज भनेर सबै कमान्ड, त्यो भिजुअलाइज जुन कमान्ड छ त्यो सबै कुरामा के हुँदैन, एलिजिबल छैन। जस्तै मैले यहीँ गएर okay where are slash visualize command works, okay where भन्दा पनि do you think, अलिकति राम्रै पाउँदैन, command works on which topics, what do you think slash visualize command works on which topic भनेर हानिदियो भने तपाईँहरूले देख्न सक्नुहुन्छ बायोलोजीको टपिकहरूमा, यस्तोमा होइन, water cycle, rock cycle, carbon, यी कुराहरूमा वर्क गर्छ र सबै कुराहरूमा वर्क गर्दैन। यो कुराहरू चाहिँ बुझ्नु पर्यो कतिपय कुराहरूमा है। Okay, to get interactive, INTRSCT interactive things like how photosynthesis works होइन। अब तपाईँले यहाँ देख्नुहुन्छ how photosynthesis work, explain mitosis होइन, ओस्मोसिस, भाइरस लाइफ साइकल, यस्तो कुराहरू दिनुभयो भने चाहिँ यसले काम गर्छ, इन्टरेक्टिभ दिन्छ है। नर्मल टपिकहरूको लागि चाहिँ यसले इन्टरेक्टिभ दिँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ connect do not have same kind of dedicated interactive learning widgets भनेर दिइरहेको छ। सो यो कुराहरू पनि बुझ्नु पऱ्यो। अब यसमा त्यस्तै धेरै कमान्डहरू छन्, जस्तै मैले यहाँ NWRITING hand writing भनेर हानिदिएँ, अनि त्यस पछाडि के गरिदिएँ भन्दाखेरि create a note about introduction of computer भनेर दिएँ। ओके, अब मैले यो दिइसकेपछि यसले के गरेछ भन्दाखेरि ह्यान्ड राइटिङ भनेर दिइसकेपछि यसले एउटा ह्यान्ड रिटर्न हामीलाई के दिन्छ, एउटा नोट जेनेरेट गर्छ, जुन चाहिँ अलिकति पपुलर छ, तपाईँहरूले अहिले फेसबुकहरूमा देख्न सक्नुहुन्छ होइन, ह्यान्ड रिटर्न नोट्सहरू आइरहेको छ, टिकटकहरूमा देख्न सक्नुहुन्छ, बढी टिकटकहरूतिर अलि अझै भाइरल भइरहेको कुराहरू छ त्यो है, त्यो त्यहाँ देख्न सक्नुहुन्छ। ओके, let's see कस्तो खाले आउँछ है त आउटपुट हेर्ने हामीले जेनरली होइन, आउटकम कस्तो आउँछ, प्रोडक्टिभ छ कि छैन होइन, अलिकति इफेक्टिभ हुन्छ कि हुँदैन हामीले दिएको प्रम्प्ट भन्ने कुरा हो। ओके, let's see.
ल हेर्नुहोस् त, ह्यान्ड रिटन हामीलाई के दिएछ, एउटा नोट प्रोभाइड गरिदिएछ यसले है, ठिक छ। ओके, यसरी पनि काम हुन्छ है। अब अरू तपाईँहरू यहाँ धेरै छ होइन, स्ल्यास एलइएसएस लेसन प्लान भनेर पनि दिन सक्नुहुन्छ। Create image based lesson plan on topic, on mathematics topic, MATHEMATIC mathematics topic, mathematics topic के राख्यो, अल्जेब्रा, अल्जेब्रा होइन, include image based lesson, include ASSESSMENT assessment होइन, अब्जेक्टिभ्स, डायग्राम, फर्मुलाज होइन, REVISISI revision weeks ए यति दिएर मैले के गर्छु भन्दाखेरि एउटा लेसन प्लानको अप्सन दिएँ मैले है। अब यसले एउटा इमेज जेनेरेट गर्छ। Let's see, तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा इमेज बेस्ड लेसन प्लान जुन अझै अहिले सर्कुलेट भएको छ होइन, त्यो पनि तपाईँहरूले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। कसरी क्रिएट गर्न सक्नुहुन्छ? मैले जस्तो प्रम्प्ट हाने नि तपाईँले सिम्पल प्रम्प्ट, मैले खासै केही गरेको छैन। अगाडि स्ल्यास लेसन प्लान हानेछु, create a image based lesson plan on mathematics topic algebra, include assessment objectives, diagram, formulas, revision weeks, होइन, यस्तै यस्तै कुराहरू सिम्पल, तर के के इन्क्लुड हुनुपर्छ भन्ने कुराहरू चाहिँ क्लियरली ब्रिफिङ गर्नु पऱ्यो कि क्लियरली दिनु पऱ्यो। एआईले नि त बुझ्नु पऱ्यो नि त के के कुरा राख्ने भनेर है, त्यो कुराहरू चाहिँ तपाईँले दिन सक्नुहुन्छ। Okay, let's see, setting the scene भनेर आएको छ। ओके, यसले लेसन प्लान बनाएर दियो। ल हेर्नुहोस् त कस्तो मजाको लेसन प्लान बनाएर दिएछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो त अहिलेको इमेज भयो है। थोरै यस सानो है, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, हामीलाई सब्जेक्ट म्याथमेटिक्स टपिक अल्जेब्रा भनेर दिएछ, लर्निङ अब्जेक्टिभ्स हामीलाई दिएछ, यी कन्सेप्ट पनि दिएछ, यसरी फर्मुलाहरू पनि दिएछ है, फर्मुलाहरू पनि दिएछ हामीलाई। त्यस पछाडि सँगसँगै विकली प्लान पनि दिएछ, एसेसमेन्ट यहाँ दिएछ, रिभिजन प्लान दिएछ हामीलाई, इक्जाम्पल एउटा यहाँ राखिदिएको छ, exit ticket, ticket out of the door भनेर हामीलाई एउटा केही क्वेसन्सहरू पनि दिएको छ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा इमेज बेस्ड लेसन प्लानलाई जेनेरेट गर्न सक्नुहुन्छ है, सिम्पल प्रम्प्टिङ हालेर गर्न सक्नुहुन्छ। ओके, ल आजको अब यो च्याट जिपिटीको चाहिँ अलमोस्ट धेरै कुराहरू यस्तै यस्तै छन्, बाँकी केही एडिसनल कुराहरू छ तपाईँहरूलाई सिक्न मन लाग्छ भने कमेन्ट गर्नु होला, म धेरै कुराहरू अझै लिएर आउनेछु। प्लस अब स्टोरी बोर्ड होइन कसरी बनाउने, एमसिक्युज प्लस आएर हाम्रो क्विजेसहरू कसरी बनाउने होइन, फ्ल्यास कार्ड्स, अनि स्टोरी बेस्ड लर्निङ कसरी बनाउने है जुन हामीले देख्छौँ नि होइन, अनि भिडियोहरू कसरी बनाउने, जेमिनाईको थ्रु स्टोरी प्लानिङ कसरी गर्ने है, नोटबुक एलएम कसरी चलाउने है। ओके, ती कुराहरू म बिस्तारै अब आउने भिडियोहरूमा ल्याउनेछु। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।